नमस्कार, माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन असार 14 गते आउन अब धेरै दिन बाँकी छैन र निर्वाचनको माहौल पनि ह्वात्तै बढेको छ र निर्वाचनको लागि उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिसकेका छन् र यही बीचमा संघीय समाजवादी फोरम नेपालको निर्वाचन उपयुक्तताको विषय चर्चाको विषय बन्यो। के साँच्चै उपेन्द्र यादवले मधेसको मुद्दालाई लात मारेका हुन् त अथवा राजपालाई धोका दिएका हुन् त? उपेन्द्र यादवमाथि लागेको आरोप प्रत्यारोप, संविधान संशोधन, स्थानीय तहको असोज 2 गतेको निर्वाचन र समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको पार्टीमाथि त यतिखेर चौतर्फी आरोप प्रत्यारोप र तपाईँहरूसँगै मैदानमा भएका कुनै समय उनीहरूको आक्रामक राजनैतिक देख्दाखेरि अब तपाईँलाई मैले कहाँबाट सवाल सुरु गरौँ भनेर म आफै पो अन्यल भएँ।
अन्यल हुनुपर्ने त म केही देख्दिनँ। हामी सबैलाई थाहा छ, एउटा नाङ्गो रुख छ भने त्यो नाङ्गो रुखमा कसैले झटारो हाल्दैन। झटारो त्यो रुखमा हानिन्छ जहाँ फल फलेको हुन्छ, होइन? सङ्घीय समाजवादी फोरम युगान्तकारी परिवर्तनको एजेन्डा बोकेर र नेपालमा एउटा उदयमान राजनीतिक शक्तिको रूपमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र लगायतका पार्टीहरू जो एउटा पुरानो व्यवस्थादेखि नै काम गर्दै आएका छन् र उनीहरूले एउटा आफ्नो विचारहरू अगाडि सारेका छन्। त्यसको विकल्पमा सिद्धान्तमा पनि एउटा विकल्प, राजनीतिमा पनि विकल्प, त्यसरी नै अब कार्यशैलीमा विकल्प र सङ्गठनात्मक काममा पनि विकल्प, हर क्षेत्रमा एउटा विकल्प दिएर आएको पार्टी हुँदाखेरि अब एउटा नयाँ विचारसहितको एउटा नयाँ सङ्गठनात्मक ढाँचा बोकेको हुँदा अब यो पार्टीप्रति चाहिँ विभिन्न शक्तिहरूले आफ्नै ढङ्गले विश्लेषण गरेका होलान्। यो एउटा भविष्यको उदयमान शक्ति हो, यसलाई अहिलेदेखि नै निप एन्ड the bud भन्छ नि, होइन, यो कोपिलामै यसलाई उगाउन सकिन्छ कि भनेर कतिपयले सोचेका होलान्, तर त्यो सम्भव छैन।
कोपिलामा नै निमुट्न सकिन्छ कि भन्ने अभिप्राय बोकेकाहरू शक्तिहरू पछि लागिरहेछन् तपाईँको भनाइ। अत्यन्तै सरल प्रश्न गर्छु म, किन तपाईँहरूले स्थानीय तहको निर्वाचनको उपयोग गरेको?
होइन, राजनीतिमा एकमात्र बाटो हुँदैन, एकमात्र विकल्प हुँदैन, होइन। राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशभित्रको शक्ति सन्तुलन, आफ्नो पार्टीको आत्मगत र वस्तुगत स्थिति, यी सबै कुरालाई हेरेर समग्रतामा विश्लेषण गरेर निर्णय गरिन्छ। र हामीले यसपटक चाहिँ किन चाहिँ निर्वाचनलाई उपयोग गर्ने नीति लियौँ भन्दाखेरि पहिलो कारण हो कि यो स्थानीय निर्वाचन भनेको जनतासँग सरोकार राख्ने विषय बोकेर हुने कुरा हो। यो एउटा डेभलपमेन्टल युनिट हो, विकासको एकाइ हो र त्यस्तो ठाउँमा जनताबाट टाढा रहनु राम्रो हुँदैन भनेर हामीले चाहिँ यसमा जान्यौँ। र दोस्रो कुरा, हामीले उठाएका एजेन्डाहरू त्यो जीवन्त छन् र त्यो चाहिँ एकदमै परिवर्तनकारी एजेन्डा हुन्। त प्रत्येक परिवर्तनका एजेन्डाहरू एकैचोटि पुरा हुँदैनन्, होइन। कुनै घर बनाउँदा मलाई त लाग्छ एकैचोटि छाना बनाऊ, तर घर बनाउँदा पहिला जगै हालिन्छ, होइन, जग हाल्दै तल्ला थप्दै गएर घर बन्ने हो। त्यसैले राजनीतिमा पनि यस्ता क्रिटिकल जङ्क्चरहरू हुन्छन्, त्यस्तो अवस्थामा तपाईँले फारसाइटेड भएर निर्णय गर्नुपर्छ र हामीले आफ्नो एजेन्डालाई जनताको बिचमा लान एउटा सुअवसर हो, त्यसकारण पनि यसलाई उपयोग गर्नुपर्छ भनेर सोच्यौँ। र तेस्रो कुरा के हो भने संविधान संशोधनको जुन मुद्दा छ यो तपाईँको सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनभन्दा अगाडि टुङ्ग्याउनै पर्छ। त्यो टुङ्गिएन भने मुलुक चाहिँ द्वन्द्वमा रहिरहन्छ। त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि संविधान संशोधनको एजेन्डा चाहिँ टुङ्गिनुपर्छ र यसमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक फोरम लगायतका शक्तिहरू र आन्दोलनरत दलहरू हामी समेतको सहमतिमा संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेको अवस्था छ र त्यो उपयुक्त समयमा त्यो मतदानमा जान्छ नै, किनभने दर्ता भइसकेको छ, अब त्यसको बहस र छलफल हुन बाँकी छ।
म आउँछु तपाईँसँग। भन्नुहोस् त
त्यसकारण हामीले के भन्यौँ भने अब यस्तो स्थितिमा आन्दोलन गर्नै पर्ने स्थिति भोलि सिर्जना भएछ, संविधान संशोधन भएन छ भने त्यसका लागि शक्ति सञ्चय गर्नुपर्छ। शक्ति भनेको कुरा चाहिँ जनताले नै प्रदान गर्ने हो। कुनै पनि राजनीतिक शक्तिलाई दिने शक्ति भनेको कुनै दैवी शक्ति होइन, कुनै राजा महाराजाले दिने शक्ति होइन, यो भनेको जनताबाट निश्चित शक्ति हो। त्यसकारण जनताबाट चाहिँ त्यो शक्ति प्राप्त गरेर जानका लागि जनतासँग सम्बन्ध कायम हुनुपर्छ। त्यसकारण पनि आन्दोलनका आवश्यकता परे शक्ति सञ्चय गर्नुपर्छ भन्ने आधारमा पनि हामीले भाग लिएका हौँ।
श्रेष्ठज्यू, यो राजनीतिक फन्डामेन्टललाई जुन कोणबाट व्याख्या गर्दा पनि हुँदो रहेछ है।
होइन, मैले एकदमै तथ्य बोलेको छु। मैले भनेको कुरामा कहीँ असत्य छ, यो गलत कुरा छ भनेर अब जनताले यत्रो चाहिँ अब तपाईँको पपुलर कार्यक्रम हेरिराख्नु भएको छ।
पक्कै पनि तपाईँहरू स्थानीय तहको निर्वाचनमा आउनुलाई त सबैले स्वागत गरेका छन्।
हजुर,
एउटा जीवन्त पार्टीले निर्वाचनको प्रतिस्पर्धामा आउनु भनेको त्यो स्वभावतः उसको अधिकार हो र त्यो एउटा नियम पनि हो। तर जुन विषय तपाईँहरू बोकेर कुनै समय तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव यो नयाँ संविधानलाई संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर आगो लगाउने व्यक्ति आज यति 90 डिग्रीको कोणबाट फरक अपोजिट हिजो संशोधन गर्नुपर्छ भन्ने चाहिँ अझै पनि सडकमा राष्ट्रिय जनता पार्टी नेपाल के हो यो
तर मैले अघि पनि साङ्केतिक रूपमा मैले भनिसकेको छु।
भन्नुभयो? सङ्केत तपाईँले गर्नुभयो, तर
हेर्नुहोस्, यो संविधान जुन बेला जारी भयो, एकातिर यसलाई दीपावली मनाउनेहरू थिए, अर्कोतिर यसलाई जलाउने थिए।
अर्कोतिर पक्कै पनि ओहो
हामी जलाउने पक्षमा थियौँ, किन भन्दाखेरि यो यथास्थितिमै जारी भयो। यसले अग्रगामी परिवर्तन, 62-63 सालको जनक्रान्ति, यो त त्यस पश्चात भएको मधेस जनविद्रोहको भावना, 22 बुँदे 8 बुँदे चाहिँ सहमतिहरू, आदिवासी जनजातिले गरेको विद्रोह र त्यसलाई चाहिँ यसले समेट्न सकेन। त्यति मात्रै होइन, आफ्नो पहिलो संविधान सभाले गरेका कैयौँ कुराहरू जुन हामीले चाहिँ ग्रहण गऱ्यौँ भने र काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले पनि त्यसलाई हामीले स्वीकारेका छौँ भनेर आफ्ना घोषणापत्रहरू जारी गरे। आफ्नै घोषणापत्रमा भएका कुराहरू पनि जितेपछि लागू गरेका छैनन्, होइन। त्यस्तो परिस्थितिमा हामीले यो कुरालाई चाहिँ गरेकै हो। र अब जहाँसम्म उपेन्द्र यादवजीको कुरा छ, उहाँ हिजो पनि एउटा राष्ट्रिय पार्टीकै नेता हुनुहुन्थ्यो।
ओहो
बिचको केही कालखण्डमा उहाँले मधेस मुद्दालाई बोकेर जानुभएको, तर हाम्रो पार्टी लगायत खस समावेशी राष्ट्रिय पार्टीसँग एकीकरण भइसकेपछि र त्यस पश्चात पनि 11वटा भन्दा बढी पार्टीसँग हामी एकीकृत भयौँ। र यस हिसाबले उहाँ अब चाहिँ यो मियाको दौड मस्जिदसम्म भने जस्तो होइन क्या, मतलब उहाँ चाहिँ अब मधेसी नेता भनेर होइन, उहाँ होला बाई बर्न उहाँ मधेसी होला, बाई बर्न तपाईँ बाहुन होला, बाई बर्न म नेवार होला, तर उहाँ राष्ट्रिय नेता हो, होइन।
तर नेवार ए
त्यसकारण अब चाहिँ यो मात्रै एउटा खास क्षेत्रको, एउटा खास जातिको, एउटा खास भूगोलको कुरा गर्ने होइन। अब यो मुलुक हाँक्ने सिंहदरबारमा एउटा नयाँ राजनीतिक विकल्प यो सिर्जना गर्ने।
अब
त्यसैले
मैले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवलाई एउटै किताबमा राखेर व्याख्या गर्दा हुन्छ होइन? उहाँ क्षेत्रीय नेता होइन अब, होइन स्पष्ट उहाँ क्षेत्रीय नेता अब होइन।
होइन, यो स्पष्ट रूपमा के हो भने उहाँहरू र हामीहरूको बिचमा वैचारिक सैद्धान्तिक कुरामा धेरै भिन्नता छ, मत भिन्नता छ, तर
होइन, मैले व्यक्तिको एउटा जुन राष्ट्रिय पार्टीको नेतृत्वको हिसाबले मात्र भनेको मैले,
राष्ट्रिय पार्टीको हिसाब यो हजुर त्यो त सही नै हो,
तर पत्याउँदैनन्। जहाँ उहाँको पकट जनमत छ, उहाँ धर्म सङ्कटमा परेको विश्लेषण हुन थालेको छ।
यो गलत कुरा हो। त्यो त पछि निर्वाचनले सबै कुराहरू देखाइहाल्छ, होइन।
पत्याउनु
हामी एकीकृत भएर अगाडि बढेको दोस्रो वर्ष पुरा भई तेस्रो वर्ष भयो।
यस अवधिमा सायदै कुनै पार्टीले यति ठुलो सङ्गठन निर्माण गर्यो होला। आज 2 वर्ष पुरा हुँदा नहुँदै हामी राष्ट्रिय सञ्जाल भएको, मेचीदेखि महाकालीसम्म फैलिएको, सबै जाति सबै समुदायमा फैलिएको, हिमालको शेर्पादेखि तराई मधेसमा मधेसी थारूसम्म, पूर्वका लिम्बूदेखि पश्चिमका खससम्म, होइन, यसरी फैलिएको एउटा चाहिँ सङ्गठित शक्तिको रूपमा उदयमान भइसकेका छौँ। र यो कुरा हामीले निर्वाचनमा चाहिँ अहिले दिएको उम्मेदवारीहरूबाट पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
होइन, तपाईँहरूको पार्टीको संरचना त समावेशी भइसक्यो, एकाङ्की समावेशी होइन, समावेशी देखिन्छ।
हजुर,
त्यसमा त अहिले जुन उपेन्द्र जुन फराकिलो दायरा बोक्दैछन् त्यसमा त देखिन्छ। तर पनि म एउटा गम्भीर प्रकृतिको आरोप अहिले बढी चर्चामा छ, तपाईँले पनि सुन्नुभएको छ। उपेन्द्र यादव अहिले स्थानीय तहको पहिलो संस्करणको प्रारम्भ गरे, उपयोग गरे, आत्मसात गरे।
दोस्रो संस्करणमा पनि हामी गइरहेकै छौँ।
छ मसँग सवाल, नेपाली कङ्ग्रेसको, नेकपा माओवादी केन्द्रको, प्रिय पश्चिमाहरूको अनि चिनिया पैसाको बलमा उनी निर्वाचनको कित्तामा पुगेका हुन्। यो हिजो तपाईँहरूसँग सँगै सीमादेखि टुडीखेलसम्म यात्रा गरेका राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ नेताले लगाएका गम्भीर प्रकृतिका आरोप हुन्।
यो एकदमै गलत कुरा हो, होइन? कसैलाई मन परेन भने हाम्रो नेवारहरूले भन्छ कि यो कुर्कुच्चामा चाहिँ फुटेको छ, कोही मान्छे चाहिँ अब विवाह गर्नको लागि केटी हेर्न गयो, त्यो केटी मन परेन भने अब के भनेर चाहिँ टारौँ भनेपछि कुर्कुच्चा फुटेको छ भने जस्तो कुरा मात्रै हो। वास्तवमा अहिले हिमाल पहाडमा पनि सङ्गठन भएको र तराई मधेसमा एउटा ठुलो जनाधार भएको, अहिले राष्ट्रिय जनता पार्टीको तपाईँले जुन सङ्केत गर्नुभयो त्योभन्दा कैयौँ गुणा ठुलो। हेर्नुहोस्, उहाँहरू 2 नम्बर प्रदेशमा लगभग सीमित हुनुहुन्छ, हामी तराई मधेसका पनि झापादेखि कञ्चनपुरसम्म सबैतिर फैलिएका छौँ, सबैतिर हामी जहाँ पनि फैलिएका छौँ भने अब अरू कतिपयले चाहिँ यसलाई आफ्नै ढङ्गले विश्लेषण गर्न सक्छन्।
मेचीदेखि महाकालीसम्म।
यो पार्टी अब चाहिँ उदय भयो
होइन, मैले पार्टीको हिसाब त तपाईँलाई एउटा कोणबाट व्याख्या गर्छु, तर तपाईँहरूको नेतृत्व उपेन्द्र यादवप्रति बेला बेलामा यस्ता किसिमका गम्भीर प्रकृतिका राजनीतिक लालसा लाग्ने गर्छ। कतै तथ्य आमा, कतै तथ्यहरू भएर हो कि,
होइन, मैले चाहिँ उपेन्द्र यादवलाई आज चिनेको होइन, होइन?
किनकि उपेन्द्र यादवलाई एन्टी इन्डियन भनिन्छ।
यहाँ हेर्नुहोस्, मधेसभित्र उपेन्द्र यादवको नेतृत्व नै यस्तो नेतृत्व हो जसले नेपालमा कङ्ग्रेस, एमाले, माओवादीले चाहिँ गर्न नसकेको काम पनि गरेको छ। तपाईँले म यो कुरा उदाहरणसहित भन्छु हो, नेपालमा चाहिँ कम्युनिस्ट समाजवादको कुरा गर्ने हो भने त्यसको चाहिँ गडफादर भने पनि जेसुकै भने पनि तपाईँको पुष्पलालजी नै हो र त्यहाँदेखि मदन भण्डारी, पुष्पकमल दाहालसम्म आएका छन्, होइन? अब तपाईँ प्रजातान्त्रिक समाजवाद वा सामाजिक लोकतन्त्रको कुरा गर्नुहुन्छ भने, होइन, सामाजिक लोकतन्त्रको जननी नेपालमा चाहिँ भित्र्याउने को? विश्वेश्वर प्रसाद कोइराला, जसले चाहिँ सोसल डेमोक्रेटिकहरूको चाहिँ इन्टरनेसनलमा उपाध्यक्षको भूमिका खेलेर नेपालमा प्रजातान्त्रिक समाजवादको रूपमा उहाँहरूले प्रतिपादन गर्दा आए। अर्थात् सोसियलिजमका लागि विभिन्न व्यक्तिहरूले कुरा गरेका छन्। तर नेपालमा तपाईँको चाहिँ सङ्घीयताको जुन सवाल छ, नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकमा सबैको समानता र समावेशीका लागि सङ्घीयता आवश्यक छ र त्यो सङ्घीयता पनि अरूले उठाएको जस्तो होइन। नेपालकै सन्दर्भमा तपाईँले सङ्घीयताको कुरा गर्नुहुन्छ भने तराई काङ्ग्रेसले उठाएको हो नि, होइन? बेलानन्द झाजीहरूले उठाएको थियो, सद्भावनाले उठाएको थियो, गजेन्द्र नारायण सिंहजीले, र त्यसरी नै अब तपाईँको
गजेन्द्र नारायण सिंहले पनि, माओवादीले पनि उठायो,
एमएस थापा मगरहरूले पनि उठाए, तर उहाँहरूले पनि, तर ती सबैले उठाएकोमा के छ?
उहाँले पनि उठाउनु भयो।
प्रशासनिक सङ्घीयता हो, एडमिनिस्ट्रेटिभ फेडरलिजमको कुरा मात्रै उठाए। उसले चाहिँ नेपालमा उत्पीडनमा परेका वर्ग, जाति, समुदायको मुक्तिको कुरा गरेन। तर मधेस जनविद्रोह नै त्यो विद्रोह हो जसले नेपालमा पहिचान सहितको सङ्घीयताको मोडेल प्रस्तुत र त्यसमा
ए, विकेन्द्रीकरण मात्रै होइन, वर्गीय सङ्घीयताको अझ त्यो भन्दा नि पहिचान सहितको समावेशी सङ्घीयताको प्रतिपादक चाहिँ उपेन्द्र।
पहिचान सहितको संहिता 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 अब नेपालमा चाहिँ नेपालको सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्ने र त्यसको विद्रोहको नेतृत्व गर्ने नेता चाहिँ उहाँ हो।
नेपालको सन्दर्भमा चाहिँ?
भन्न त अरूले पनि अब थर्टिसियनको रूपमा भन्न त अरूले पनि भनेका छन्। जस्तो अब तपाईँको एउटा नेपालमा काजीमान कन्दङ्गुवाको नेतृत्वको एउटा पार्टी पनि थियो, नेपाल जनपार्टी होइन। उहाँले नै पहिलो पटक चाहिँ पहिचानसहितको सङ्घीयताका सन्दर्भमा 12 प्रदेशको नेपालको परिकल्पना पनि गरेको हो होइन। त्यसरी नै अरू अरू धेरै विद्वानहरूले पनि कुरा चाहिँ उठाए। तर यो मामिलामा लडाइँ लडेर विद्रोह गरेर होइन नेपालमा स्थापित गर्ने कामको नेतृत्व उपेन्द्रजीले नै गर्नुभएको। त्यस किसिमबाट भन्ने हो भने एक किसिमको सङ्घीयताको पिता भनेर आजभोलि उहाँलाई धेरैले सम्मान गर्छन्। र हामीलाई यस अर्थमा गौरव छ कि नेपालमा
कुनै समय उपेन्द्र तपाईँको कार्यकर्ता थिए?
होइन, यसरी त नभनौँ, म के भन्न चाहन्छु भने पार्टीभित्र कुनै समय हो उहाँ रहेको पार्टीमा र म रहेको पार्टीमा म माथिल्लो नेता थिएँ होला होइन। अब अशोक राई चाहिँ होइन,
थिए होइन? उहाँले धरानमा राजनीति गर्दाखेरि तपाईँ काठमाडौँको उपल्लो तहमा हुनुहुन्थ्यो नेकपा एमालेको, अनि
म केन्द्रीय नेता नै थिएँ त्यति बेला। तर त्यो इतिहासको कुरा हो, मान्छेले इतिहासको ब्याज होइन, वर्तमानको चाहिँ
साउ खानुपर्छ।
त्यो गर्न सक्नु पर्यो। त्यहाँ वर्तमानमा कुरा के हो भने अब जस्तो हाम्रो अशोक राईजी एमालेमा पनि उपाध्यक्ष नै हुनुभएको हो होइन।
होइन, म त अशोक राई र उपेन्द्रको त राजनीतिकमा दाज्नै सक्दिनँ।
होइन त मैले एउटा भन्न खोजेको,
अशोक राईको एउटा इतिहास छ, कम्युनिस्ट इतिहासको तर तपाईँसँग जोड्दाखेरि पनि उपेन्द्र तपाईँको कार्यकर्ता।
तर हामीले के गर्यौँ भने जस्तो
खैर, आज म त्यो अरू पृष्ठभूमिमा जान चाहन्न। यी ताजा घटनाक्रम नै मसँग प्रशस्त सवालको रूपमा रहेका छन्। अब फोरम नेपालको अवस्था कस्तो हुन्छ? दोस्रो संस्करणको निर्वाचन फोरम नेपालको लागि निर्णायक अग्नि परीक्षा हो, हो कि होइन भन्नुहोस् त? पहिलो संस्करण त तपाईँहरूको सञ्जाल मात्रै थियो, जहाँ तपाईँहरू डाक्टर बाबुराम भट्टराईसँग सहकार्य गर्नुभएको थियो। बाबुराम भट्टराईको र तपाईँहरूको केही केही ठाउँको मात्रै मत, त्यही पनि अशोक राईसँग जोडिएको मत मात्रै समीक्षा हुन्छ। अब त खास निर्वाचन तपाईँहरूको असार 14 गते हो, त्यस पछाडिको तपाईँहरूको अवस्था।
म तपाईँलाई के भन्न चाहन्छु भने पहिलो चरणको निर्वाचनमा भाग लिने कि नलिने भन्ने सन्दर्भमा जुन तपाईँले सुरुमा गर्नु भने हाम्रो पार्टीभित्र ठुलो अन्तर्द्वन्द्व चाहिँ सिर्जना भएकै थियो। भाग लिनुहुन्छ कि हुँदैन निकै चाहिँ बहस सिर्जना भए होइन।
र त्यो स्वभावत हो।
सुरुमा हाम्रो पार्टीको केन्द्रीय समितिले त्यति बेला चाहिँ निर्णय गरेको थिएन, तर पछि हामीले छलफल गऱ्यौँ। छलफल गरेर मैले त्यसका कारणहरू अघि नै बताइसकेँ, म यहाँ दोहोऱ्याउन चाहन्न।
तपाईँ कतैबाट परिचालित भएर निर्वाचनको तपाईँहरू उपयोग गर्न धकेलिएको चाहिँ होइन है, कतैबाट परिचालित भएर।
यी विविध कारणले गर्दा तपाईँहरूको कुरै नगर्नु, हाम्रो पार्टी न उत्तर न दक्षिण न पूर्व न पश्चिम कहीँबाट परिचालित हुँदैन। हाम्रो पार्टी राष्ट्रिय हितलाई हेरेर परिचालित हुन्छ र हाम्रो पर्सनालिटी पनि त्यही हो। त्यस हिसाबले हामीले राष्ट्र र जनतालाई शिरमा राखेर नै यसमा भाग लियौँ।
तर
र म यो कुरा भन्न चाहन्छु कि पहिलो चरणको निर्वाचनको बेला एक त पार्टीभित्र अन्तर्द्वन्द्वको स्थिति, दोस्रो कुरा के भने अब कोसँग तालमेल गर्ने कोसँग नगर्ने भन्ने कुरा पनि त्यहाँ चाहिँ निर्णय नै हुन पाएन। साँचो अर्थमा भन्ने हो भने 17 गते मात्रै हामीले चाहिँ पार्टीले औपचारिक रूपमा चुनावमा जाने निर्णय गरियो।
यति छिटो हतारको अझै मैले तपाईँले आफैले मलाई कौतूहलता बनाइदिनु भयो।
17 गते
यति छिटो हतारो हुनुको कारण र कारक कोही छन्
मैले बताएँ नि, हामीले
होइन? तपाईँ जहाँ तपाईँलाई तालमेल छैन, चुनाव चिन्ह त तपाईँहरूको छ, त्यसपछि सङ्गठनदेखि लिएर निर्वाचनको 1-2 हप्तासम्म तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। संविधान संशोधनको एकाएक तपाईँहरू स्थानीय तहको निर्वाचनमा आइपुग्नुभयो। मानिसहरू अचम्मित भए, साँच्चै अचम्मित भए। उपेन्द्र के हो भनेर समेत मान्छेले सडक सडकमा भने।
म यो कुरा भन्न चाहन्छु कि हाम्रो पार्टी चाहिँ के भन्दाखेरि सामूहिक नेतृत्वमा चल्छ होइन, र कुनै पनि डिसिजन सामूहिक नेतृत्वले गर्छ, यो एक व्यक्तिले गर्ने होइन, उपेन्द्रजीले गर्ने होइन। जसरी बाहिर हल्ला गर्छ, म के देख्छु भने नेपालमा चाहे राष्ट्रिय जनता पार्टी होस्, चाहे चाहिँ तपाईँको कङ्ग्रेस होस्, चाहे अरू कुनै कम्युनिस्ट नामधारी पार्टीहरू हुन् होइन, ती विविध पार्टीहरूमा एकल नेतृत्व हुन्छ कि के हो? किन भन्दाखेरि व्यक्तिले निर्णय गर्ने जस्तो गरी यहाँ चाहिँ हङ्गामा सिर्जना गरिन्छ। हाम्रो निर्णय सामूहिक निर्णय हो, र सामूहिक ढङ्गले बसेर कमिटीगत प्रणालीबाट हुन्छ। हामी एकदम हरेक कुरामा नेताले के भन्यो भनेर होइन, हाम्रो नीति के बनाउने भन्ने कुरामा छलफल गरेर समूह सामूहिक रूपले गर्छौँ। त्यस ढङ्गले नै यसपटकको निर्णय हो। राम्रो भए पनि हामी सबैको जिम्मेवारी हो, म पनि त्यसमा संलग्न छु, होइन। गलत भएछ भने पनि त्यो हाम्रो सामूहिक जिम्मेवारी हो। तर हामीलाई लाग्छ कि यो निर्णय एकदम सही छ। र अब जहाँसम्म परिणामको कुरा छ, पहिलो निर्वाचनको बेला जुन पार्टीभित्रको आन्तरिक समस्या, कम समय, त्यसमा पनि 17 गते चाहिँ निर्णय गरेर 19 गते नोमिनेसन फाइल, होइन, 19 गते नोमिनेसन फाइल गर्नु पर्यो भनेर भन्दाखेरि किन चुनावमा भाग लिने भन्नेहरूको एउटा ठुलो पङ्क्ति थियो पार्टीमा। तिनीहरूलाई कन्भिन्स गर्दै 19 गते पुर्याइयो। त्यसपछि अब जम्मा एक हप्ता चुनावको लागि समय छ, तालमेलको त कुरै छोड्नुहोस्, पार्टीभित्रको अन्तर सङ्घर्ष मिलाउन पनि समय लाग्यो एउटा यो। त अहिलेको स्थिति के छ त भने यो दोस्रो चरणमा आइपुग्दा सबै विवादहरू पनि समाप्त भइसके। अब हिजो हामीले मात्र नयाँ शक्ति र हाम्रो बिच चाहिँ इलेक्सन कोलिसन गर्न भ्यायौँ, अरूसँग कुरा गर्ने अवस्था पनि बनेन र पार्टीले त्यो नीतिगत निर्णय नै गरेन। तर यसपटक हामीले के गर्यौँ भन्दाखेरि जो संविधान संशोधनको सन्दर्भमा अहिले हामीले भने जस्तो 11 प्रदेश 14 प्रदेश त अहिले हुँदैन, होइन, त्यो अहिले पख्नु न, म यो ठ्याक्क भनिहाल्छु
म आउँछु एकैछिनको विश्रामपछि, म आउँछु एकैछिनको विश्रामपछि, म त्यसलाई फेरि निरन्तर जोड्नेछु। एकैछिनको विश्रामपछि आउँछु म।
भने यति कुरा चाहिँ मैले भन्न दिनुहोस् न।
भन्नुहोस् त।
यसपछि तपाईँको चाहिँ 14-15 प्रदेशको मात्रै कुरा होइन कि अब त्यसको लागि ढोका चाहिँ खोल्नु भन्ने सम्म मात्रै हामीले चाहिँ अहिले उ गरेका छौँ। जस्तो भारतको संविधानमा चाहिँ प्रदेशको सीमा सङ्ख्याहरू थप्दै जाने व्यवस्था छ, तपाईँको स्विजरल्यान्डमा पनि तपाईँको जनमत सङ्ग्रह मार्फत थप्दै जाने व्यवस्था छ, होइन, जर्मनमा पनि सम्मेलन संवैधानिक सम्मेलन मात्र हुन्छ।
त्यो त संविधान गतिशील हुन्छ, संविधान स्थिर हुँदैन, त्यसमा म आउँछु तपाईँसँग, अझै छ सवाल जवाब।
हो, त्यही गतिशील मात्रै बनाउन खोजेको।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तहको निर्वाचन र त्योसँग जोडिएको सङ्घीय समाजवादी फोरममाथि लागेको आरोप र त्यो सँगसँगै राजपा, भाजपा अन्य विषय प्रसङ्ग उठ्ने गरेको छ। यसका सवालमा आज हामी कुराकानी गर्दैछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी यी पछिल्ला राजनीतिक घटनाक्रम र त्यो सँगसँगै मधेसका मुद्दा, त्यो सँगसँगै सङ्घीय समाजवादी फोरम नेपालको राजनीतिक रणनीति र राजपा र फोरम नेपाल बीचको अहिलेको कटाक्ष, टकराव र त्यसपछि निर्वाचनको उपयुक्तता, यही सवालमा केन्द्रित छौँ। विषय प्रसङ्ग अत्यन्तै गम्भीर छ र मानिसहरूमा अत्यन्तै धेरै चासोको विषय छ। यो छलफलमा सहभागी हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
अब यो अघि उठाउँदै थिएँ म सवाल, यो अब तपाईँले संविधान संशोधनको मुद्दालाई चाहिँ छोडिदिएको हो?
मैले अघि पनि अलिकति स्पष्ट पारेँ कि यो संविधानलाई अलिकति डाइनामिक बनाउँ र अधिकतम स्वीकार्य बनाउँ भन्ने हिसाबले अहिलेको राजनीतिक शक्ति सन्तुलन हेरेर हामीले भन्यौँ। किन यो भन्यो भने संविधानलाई चाहिँ हामीले भनेको अनुरूप गराउने दुईटा उपाय हो। एउटा उपाय सम्पूर्ण क्रान्ति गरेर आफै संविधान लेख्ने, त्यसो गर्दाखेरि 14 प्रदेश 10 प्रदेश हामीले भने जस्तो चाहिँ पहिचानसहितको सङ्घीय प्रदेशहरू हामी बनाउँछौँ, होइन। तर अहिलेको राजनीतिक शक्ति सन्तुलनमा र नेपालको 60 सालदेखि 62-63 सालको जनक्रान्तिसम्मको इतिहास हेर्दा त्यस पश्चातका मधेस विद्रोह र त्यस पश्चातका आदिवासी जनजातिहरूको आम हडताल र सङ्घर्षलाई हेर्दा अहिले त्यो अवस्था चाहिँ विद्यमान छैन। त्यसकारण हामीले के भने अब दोस्रो बाटो हामीले सोच्यौँ। दोस्रो बाटो भनेको के हो भन्दाखेरि सडकमा सङ्घर्ष पनि चलिरहन्छ र अरू हिसाबले जनदबाब पनि सिर्जना भइरहन्छ र त्यस्तो अवस्थामा निर्वाचन लडेर पनि यो कुरालाई चाहिँ संविधान संशोधन गराउने, होइन, त्यो दिन आएको छैन। त्यो दिन चाहिँ सङ्घीय संसदको चुनावमा आउँछ, होइन।
सडक र तिनै तहको सरकारको उपयोग गर्दै प्राप्त उपलब्धिलाई रक्षा गर्दै बाँकी उपलब्धिलाई लड्ने कम्युनिस्टहरूको भाषामा तपाईँले अहिले लिएको राजनीतिक रणनीति ठ्याक्कै त्यस्तै देखिन्छ भाषामा, र तपाईँहरूको राजनीतिक रणनीति उस्तै उस्तै देखिन्छ अहिले।
अब होइन, कम्युनिस्टहरूको भाषा होइन, यो राजनीतिक चाहिँ नेतृत्वको होइन। त्यो त अब नेपाली कङ्ग्रेसले पनि तपाईँ अरूले पनि यस्तो नीति लिएर देखिन्छ, धेरैले लिएका छन्। तर जस मैले भन्न खोजेको कुरा के हो भने हामीले अहिले जुन चाहिँ संविधान संशोधनका लागि एमाले बाहेक होइन, त्यसपछि अब तपाईँको माले, नेमकिपा र अर्को एउटा पार्टी छ त्यो राष्ट्रिय जनमोर्चा, यी पार्टी बाहेककाले सबैले समर्थन गरेर एउटा प्रस्ताव अहिले दर्ता भइसकेको छ होइन। त्यो प्रस्ताव दर्ता भइसकेपछि आउने कुरा के त भन्दाखेरि संविधानले निकास दिन्छ भोलिको लागि। जस्तो 50 वर्षभन्दा बढी तेलङ्गानाका लागि लडे नि, तर तेलङ्गाना 2 वर्ष अगाडि मात्रै प्राप्त भयो। अहिले गोर्खाल्यान्डको आन्दोलन चलिरहेछ, तर त्यसलाई चाहिँ भारतको संविधानले त निकास दियो नि, धारा 3 छ, त्यो धारा 3 अनुसार हुन सक्छ होइन।
अहिले गोर्खाल्यान्डको आन्दोलन जारी छ।
अब त्यस्तो निकास हाम्रो संविधानमा छैन। हाम्रो संविधान त यस्तो चाहिँ अब तपाईँको रिजिड के, त्यसमा कमान्डर पुलिस त पनि गर्न नसक्ने, राज्यको सन्दर्भमा, सीमाको सन्दर्भमा, सीमाङ्कनको सन्दर्भमा भन्ने किसिमले र प्राय असम्भव बनाएको छ। त्यसकारण अहिलेको संविधान संशोधनले भविष्यको लागि बाटा खुल्ने मात्रै हुन्। अहिले नै 11 प्रदेश 14 प्रदेश भइहाल्दैन,
ए सबै उपलब्धि अहिले जुन खोजिएको छ त्यो अहिलेको संविधान संशोधनले पुरा गर्दैन, तर एउटा मार्गदर्शन अथवा एउटा मार्ग चाहिँ खुल्यो, त्यति चाहिँ खुल्छ।
बाटो खोल्छ। जुन बेला सङ्घीय समाजवादी फोरमले 2/3 बहुमत ल्याउँछ, जनताको समर्थन प्राप्त भएछ भन्ने हामी बुझ्छौँ, त्यति बेला हामीले चाहिँ यसलाई कार्यान्वयन गर्न सक्छौँ।
तब
त्यसैले अहिले चाहिँ एउटा रिजिड संविधानबाट फ्लेक्सिबल संविधान
तर संविधान संशोधनको विषयमा चाहिँ तपाईँहरू हच्किएको अवस्था चाहिँ होइन,
होइन, हामी संविधान संशोधनको पक्षमा छौँ।
तर राजपाले पत्याइरहेको छैन।
भोलि गरेन होइन, निर्वाचनभन्दा अगाडि
राष्ट्रिय जनता पार्टी नेपाल जो हुनुहुन्छ नि महन्त ठाकुर, राजेन्द्र महतो, अनि त्यो सँगसँगै शरद सिंह भण्डारी, अनिल झाले नेतृत्व गरेको पार्टी छ नि राष्ट्रिय जनता पार्टी नेपाल, उसले चाहिँ तपाईँहरूको यो राजनीतिक रणनीतिलाई पत्याइरहेको छैन।
अब राष्ट्रिय जनता पार्टी आफैले पनि त्यो संविधान संशोधन प्रस्तावमा हस्ताक्षर गरेको छ होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा मैले अलिकति विश्वास गर्न सकिनँ यस मामलामा चाहिँ। अब अलिक कतिपय आशंका त्यो भएको हुनसक्छ, त्यो आशंका त हामीलाई पनि छ नि।
छ। अब एउटा भन्नुहोस् त।
जस्तो हामी त यो छिटै होस् भन्ने चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनपछि गर्ने ग्यारेन्टी उहाँहरूले गरेका छ होइन, गरेन अब कथम कदाचित भने त हामी फेरि आन्दोलनमा त जान्छौँ,
तपाईँहरूले स्थानीय तहको निर्वाचन उपयोग गर्दाखेरि पनि जो सत्तामा रहेका दलहरूसँग एक किसिमको सहमति भोलिको दिनलाई सुनिश्चित गरेर जान सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन।
त्यो गरिएको छ। त्यो सुनिश्चितता के भन्दाखेरि हिजो जस्तो प्रतिबद्धतामा मात्रै सीमित नगरौँ भनेर यसपटक चाहिँ दुईटा काम गरियो।
त्यति
एउटा काम चाहिँ तीन बुँदे सम्झौता छ, शेरबहादुरलाई समर्थन गर्दाखेरि पनि हामीले गरेका छौँ, प्रचण्डजीसँग पनि गरेका छौँ त्यही कुरा होइन, संविधान संशोधन लगायत एउटा प्रतिबद्धता पत्र।
भयो। हस्ताक्षर गर्नुभएको छ तपाईँहरूले।
दोस्रो कुरा त्यसले कार्यान्वयनको लागि संविधान सभा वा रूपान्तरित व्यवस्थापिका संसदमा हामीले त्यसलाई चाहिँ दर्ता गराएका छौँ।
होइन, मैले भन्न खोजेको यो त राजपा र फोरम नेपालको संयुक्त हस्ताक्षर छ, तपाईँले छुट्टै पनि गर्न सक्नुहुन्थ्यो, त्यो बल तपाईँहरूसँग थियो।
त्यसले गर्दाखेरि त्यो पास हुने बित्तिकै त सकिगयो। यसमा चाहिँ अलिकति छुट्टै छ हाम्रो। जस्तो कङ्ग्रेस, एमाले, राप्रपा, राजपा, फोरम लोकतान्त्रिक लगायतको एउटा छ होइन, त्यसमा हाम्रो हस्ताक्षर छैन, तर हामीले चाहिँ अलग्गै बोलाएका छौँ, तर धेरै कुराहरू समान छ।
एउटा छ, छैन।
त्यसको कारण पनि छ, किन भन्दा राष्ट्रिय जनता पार्टीसँग कतिपय सवालहरूमा जस्तो उहाँहरू यो इलेक्सन हामीलाई एकै चरणमा हुनुपर्छ भन्ने हाम्रो पार्टीको दृढता थियो, हामीले अन्तिमसम्म पनि मानेका थिएनौँ। एमाले काङ्ग्रेस माओवादी मिलेर दोस्रो चरणको कुरा ल्याए, राजपाले तुरुन्तै ल संविधान संशोधनको प्रस्ताव दर्ता हुन्छ भने ओके भनेर उहाँले मानिदिइहाल्नुभयो होइन। यो त इतिहास बोल्छ र हामीले पुरै एक चरणमै हुनुपर्छ, स्थानीय निर्वाचन दुई चरण होइन भन्यो। अहिले फेरि चाहिँ त्यसैमा अल्मेलेर तीन चरण गर्नु पुग्यो होइन।
तपाईँले त यो तेस्रो चरण पनि असोज 2 गतेको तय भएको स्थानीय तहको निर्वाचनको मिति पनि तपाईँहरूलाई मन परेको छैन क्यारे, होइन?
अब होइन हामीले त के भन्यो भने हो भने संविधान संशोधन गरेर त्यो निर्वाचनमा जान पाए एकदमै राम्रो हुने मात्रै होइन, यो देशमा सबै किसिमको द्वन्द्व हट्छ भन्ने भयो।
अन्त्य हुन्छ भन्ने तपाईँहरूको तर्क छ।
त्यसकारण चाहिँ हामीले एक महिना कुरौँ, तर एकै चरणमा सबै एक ठाउँमा गरौँ, यसले राष्ट्रभरि विश्वभरि नै राम्रो सन्देश जान्छ।
भन्ने कुराहरू गरेका थियौँ।
यो मलाई एउटा स्पष्ट पारिदिनुहोस् न, यो 3 चरणको निर्वाचनको डिजाइन चाहिँ कसरी भइरहेछ र कसरी भयो?
तर त्यो कुरा यो सत्तारूढ दलहरू र राष्ट्रिय जनता पार्टीको बिचको समन्वयद्वारा भयो।
यसमा कुनै भनिन्छ नि नेपालमा देशी विदेशी शक्तिहरूको चलखेल पनि भनिन्छ नि, यहाँले बढी प्रयोग गर्ने शब्द, त्यो त छ कि छैन, के छ त्यो?
अब त्यो त गर्नेहरूले नै जानुन् होइन, हामी त त्यसको विरोधमा उभियौँ र हामी त्यसपछि हामीले चाहिँ त्यसको विरोध गऱ्यौँ।
तपाईँहरूलाई अलिक बढी जानकारी हुन्छ, त्यसकारण मैले सोधेको हुँ।
यो चरणबद्ध चुनाव होइन, एकै चरणमा हुनुपर्छ भन्ने कुरामा हामीले विचार राख्यौँ। तर यो कुन कारणले हो, अब उहाँहरूले चाहिँ कङ्ग्रेसले पनि माओवादी पनि र राष्ट्रिय जनता पार्टी पनि त्यो बाटोमा गयो।
यहाँ अहिले अलिकति मैले प्रसङ्ग बदलेँ, यहाँ अहिले यस्तो किसिमको चर्चा र विश्लेषण भइरहेछ कि सङ्घीय समाजवादी फोरम र गच्छेदारले नेतृत्व गरेको फोरम लोकतान्त्रिक निर्वाचनमा राजपा बाहिर र यी दुई शक्ति फोरम नेपाल र फोरम लोकतान्त्रिकको प्रतिस्पर्धा त्यति छैन र यो राजपाको मत चाहिँ अब कङ्ग्रेस एमालेको बुथमा पुग्ने र राजपाको यो मतले गर्दाखेरि अथवा राजपाको मतले गर्दाखेरि सङ्घीय समाजवादी फोरम नेपाललाई ठुलो धक्का लाग्ने त्यो किसिमको विश्लेषण भइरहेछ। तपाईँहरूको आन्तरिक विश्लेषण चाहिँ के छ?
मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि कार्यकर्ताहरू चाहिँ मूर्ख हुँदैनन् होइन। ल कालिदासको क भने जस्तो त्यहाँ भित्तामा लेखिएको क मात्रै क हुन्छ भन्ने जस्तो नेताले चाहिँ ल यो क लेख भनेपछि क लेख्ने होइन, नेताले काङ्ग्रेसलाई भोट हाल, एमालेलाई भोट हाल भनेर भन्दैमा कार्यकर्ताले हाल्दैन। यो 21औं शताब्दीको हो। र राष्ट्रिय जनता पार्टीले चुनाव बहिष्कार गर्छु भन्दा भन्दै रूपन्देहीमा भाग लिएनन् अहिले होइन। अरू कैयौँ ठाउँहरूमा तपाईँको पूर्वतिर पनि स्वतन्त्र ढङ्गले चाहिँ ऊ गरेकै छ होइन, अन्यत्र पनि भएको छ।
तपाईँले कपिल वस्तु र रूपन्देहीमा राजपाका नेताहरूले खुलम खुल्ला चुनावी प्रतिस्पर्धा गरेका छन्, स्वतन्त्र नवलपरासीमा पनि छ।
नवलपरासीमा अस्ति भाग लिएकै छ, अस्ति पहिलो चरणमा पनि भाग लियो नवलपरासीमा कार्यकर्ताहरूले। त्यसैले यो लिडरले भन्दैमा हुने कुरा होइन। मुद्दाको हिसाबले म के भन्छु भने उनीहरूको भन्दा हाम्रो अझ अग्रगामी छ। जस्तो उहाँहरूले समानुपातिक सिद्धान्तमा सही गरेर आउनुभयो होइन, हामीले भन्यो समानुपातिक सिद्धान्त होइन, समानुपातिक सिद्धान्तको आधारमा मानवाधिकार आयोग पनि हेरियो, प्रेसहरू पनि हेरियो, सबै ठाउँमा मनोनीत हेरियो नि, महिला आयोग पनि हेरियो। समानुपातिक समावेशी सिद्धान्त भनेर कङ्ग्रेस एमाले भने यसपटक संविधान संशोधनको प्रस्ताव राख्दाखेरि पनि जुन अहिले हाउसमा दर्ता छ, हामीले भन्यौँ समानुपातिक समावेशी सिद्धान्त भनेर भएन, व्यवहारमा प्रयोग गर्ने हो भने समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ। प्रतिनिधित्व अब उहाँहरूले त्यसमा कङ्ग्रेस र एमालेकोमै हस्ताक्षर गर्नुभएको छ होइन।
प्रतिनिधित्व चाहिँ निश्चित हुनुपर्छ।
त्यसरी नै हामीले के भन्यौँ भने यो अहिलेकै संविधानको धारा 56(5) जसमा चाहिँ स्वायत्त क्षेत्र संरक्षित क्षेत्रको व्यवस्था छ होइन, स्थानीय तहमा होइन, प्रदेशभित्र भन्ने छ, प्रदेशभित्र भनेको छ, स्थानीय तहमा भनेको छैन।
स्थानीय तहमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र प्रदेशमा पनि छ। तपाईँले त स्थानीय तहमा पनि माग्नु भएको छ क्यारे, होइन?
होइन, हामीले संविधानको धारा 56(5) मा प्रदेशभित्र बन्ने हो त्यो, तर त्यसलाई अपव्याख्या गरेर अहिलेको सरकारले होइन, योभन्दा अघिल्लो केपी ओलीको सरकारले त्यो आर दिँदाखेरि त्यसलाई चाहिँ स्थानीय तहमा भनेर दिएको छ, त्यो गलत हो।
स्थानीय तहमा पनि छ। ए
केपी ओलीद्वारा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रलाई समाप्त गर्नको लागि खेलिएको डाउपेच
होइन, मैले तर तपाईँकै नेताहरूले मसँग कुरा गर्दाखेरि चाहिँ खोइ त स्थानीय तहमा संरक्षण क्षेत्र, स्वायत्त क्षेत्र खोइ त भनेर उहाँहरूले प्रति प्रश्न मलाई गर्नुभएको थियो।
हो। होइन, हाम्रो पार्टीका नेताहरूले त्यो नगर्नु गरेको मलाई थाहा छैन। म के भन्छु होइन, यस्तो हो होइन, राजपाले यो बुझेकै छ छैन म भन्दिनँ, किनभने यो तराईको समस्या होइन, होइन, यो चाहिँ हिमालको समस्या हो।
तपाईँको पार्टीको नेताले भन्नुभएको छ र राजपाका नेताले पनि भनेका छन्।
नेपालमा हामीले बुझ्नुपर्ने कुरा के छ भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भन्ने कुरा चाहिँ तराईको लागि, पहाडका चाहिँ सहर बजारको लागि एकदमै आवश्यक हुन्छ होइन। तर तपाईँ हिमालमा जहाँ एउटा गाउँपालिकाको 10 दिन लाग्छ अनि भोट हाल्न कति दिन चाहिँ हिँडेर आएर चाहिँ उहाँहरू आउने, के यो सम्भव छ? भोट हाल्नका लागि 2 रात हिँडेर बास बस्न आउन सम्भव छ? त्यसकारण संसारभरि चाहे तपाईँ क्यानाडामा भन्नुहोस्, नुनाभुटदेखि अयौँ कुराहरू इनुइसहरूको छन्, साना साना समूहहरू, कतिपय चाहिँ 20 लाखका चाहिँ प्रान्त होलान्, कतिपय चाहिँ 25,000का पनि प्रान्त बन्छन्।
पनि छन्।
किन भन्दाखेरि यो स्वायत्त क्षेत्रको रूपमा बन्ने हो, जस्तो भारतमा धेरै छ, हाम्रो हिमाली क्षेत्र, त्यसकारण हाम्रो हिमाली क्षेत्रमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूको साना साना एकाइहरू जनतालाई अनुकूल हुने गरी कमसेकम उहाँ दिन भोट हाल्नको लागि आज बिहान आएर दिउँसो भोट हालेर घर फर्कन पाउन् न, आफ्नो सुविधा लिनका लागि बिहान हिँडेर बेलुका घर पुग्न सकुन् न, त्यतिसम्म त गर्नु पर्यो।
भारतमा नै छ, हामी धेरै टाढा जान सक्दैनौँ, भारतमै हामीसँग उदाहरण छ। त्यो विशेष अधिकार घर छेउमै होस्, त्यस्तो व्यवस्था गरियोस्, त्यो चाहिँ भौगोलिक आधारको रूपमा।
हो, गरियोस्। यसको लागि होइन, त्यो चाहिँ के हुन्छ नि, जस्तो ब्यासी स्वायत्त क्षेत्र होइन, त्यसपछि तपाईँको टोप्केगोला स्वायत्त क्षेत्र यसरी भन्छ। भारतमा चाहिँ जस्तो अहिले गोर्खाल्यान्ड टेरिटोरियल अटोनोमी जिटिए छ होइन, त्यो चाहिँ राज्य होइन, राज्यको एक स्तर मुनि हो। अब त्यो सङ्घर्षबाट गोर्खाल्यान्ड स्टेट नै बन्न सक्छ होइन, त्यो भिन्नै कुरा हो।
अहिले त गोर्खाल्यान्डकै छ।
अहिले माग हो होइन। त अब गोर्खाल्यान्ड बन्नुभन्दा अगाडि त्यो के थियो, गोर्खा हिल काउन्सिल थियो होइन। गोर्खा हिल काउन्सिल भनेको चाहिँ एउटा सामान्य एउटा अटोनोमी मात्रै थियो होइन। अब लगभग भारतमा खासी स्वायत्त क्षेत्र भने जस्तै त्यसरी बन्छ र त्यहाँ आफ्नो लागि आफैले चाहिँ स्वशासन पाउँछ
यस्तो जात, जाति, भाषा, भाषी, भूगोल सबैको आधारमा त्यो विशेष अधिकार
सबैको आधारमा। जस्तो अब विशेष क्षेत्र चाहिँ भूगोलको आधारमा बनेको हुन्छ, तर स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ जातीय पहिचानको आधारमा बनेको हुन्छ।
भूगोलको आधारमा हुन्छ, पहिचानको आधारमा हुन्छ।
त्यस कारण तिनवटा छ नि, स्वायत्त क्षेत्र जस्तो संरक्षित क्षेत्र, जस्तो अब संरक्षित ब्यासी संरक्षित क्षेत्र होइन, सिआर संरक्षित क्षेत्र, सासाना जसको चाहिँ पपुलेसन अब 700 800 होइन, अत्यन्त न्यून छ।
स्वायत्त, संरक्षित, अत्यन्तै न्यून र समाजमा अत्यन्तै तल्लो।
अब अलि ठुलो सङ्ख्या भएको छ भने जस्तो अब थकाली स्वायत्त क्षेत्र बन्ला, हेल्मो स्वायत्त क्षेत्र बन्ला होइन। यसरी चाहिँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र पहिचानका आधारमा बन्छन्। विशेष क्षेत्र चाहिँ त्यो अहिले भूगोलको आधारमा भनेर व्याख्या गरियो, त्यसलाई गैर भौगोलिक प्रदेशको रूपमा देशैभरि फैलिएकाहरूको लागि हुनुपर्थ्यो वास्तवमा होइन। अब यी मुद्दाहरूमा चाहिँ राजपाको त्यति ध्यान जाँदैन कि यो मुद्दामा सङ्घीय समाजवादी फोरम एउटा चाहिँ राष्ट्रिय शक्ति भएकोले अब खालि मधेसमा मात्रै सीमित होइन नि,
अब तपाईँहरूको सोच चाहिँ मेचीदेखि महाकाली, ताप्लेजुङदेखि डोल्पासम्म, ताप्लेजुङदेखि डोल्पासम्म।
होइन। हाम्रो त थियो जस्तो हिजो फोरम नेपालको रूपमा रहँदाखेरि वा मधेसी जनअधिकार फोरम नेपालमा रहँदा त्यो होला, तर हामी त हाम्रो त जस्तो सङ्घीय समाजवादी पार्टी नेपाल, खस समावेशी राष्ट्रिय पार्टी र हिजै राष्ट्रिय पार्टी हो नि एकीकरण पूर्व नै।
पक्कै पनि तपाईँहरूको अहिले संरचना पनि त्यस्तै छ। अब तपाईँहरू
त्यसकारण हामीले त हिजैदेखि राष्ट्रिय पार्टीको रूपमा काम गरेकै थियौँ।
अब मधेसको यो संविधान संशोधनको विषय जुन छ, अब तपाईँहरू त भाषा, नागरिकता, जनसङ्ख्याको आधारमा प्रतित्व, सीमाङ्कन सबै विषयमा तपाईँहरू त पूर्व अडानमै हुनुहुन्छ होइन?
हामी सबैमा छौँ।
तर राजपाले चाहिँ तपाईँहरू त अझै यो अहिले उठाएको मुद्दामा, स्वायत्त संरक्षित मुद्दामा पनि तपाईँहरू राजपाको उसले त तर उठाएका छन् केही नेताले, उनीहरूले त स्थानीय, उनीहरूले त प्रदेशमा मात्र होइन स्थानीय तहमा पनि त्यो किसिमको व्यवस्था हुनुपर्छ भनेर समेत उठाउन त उठाएका छन्, तर उनीहरूले त्यो
मैले अघि भनेको एक दुईवटा कुरा समेत थपमा छौँ हामी, जस्तो स्वायत्त क्षेत्र संरक्षित क्षेत्रहरूमा पनि छौँ। त्यो राजपाले राखेन, हामीले राख्यौँ, कुरा उठाए तर संविधान संशोधनमा ल्याउन मानेनन् होइन। त्यहीँनिर मतभिन्नता हो, स्थानीय तहभित्र होइन, यो प्रदेशको मातहत रहने कुरा हो
तपाईँकोहरू चाहिँ स्थानीय तह प्रदेशको मातहत हुनुपर्छ, अझै तपाईँहरू त्यसमा पनि हुनुहुन्छ होइन?
होइन। स्वायत्त क्षेत्र संरक्षित क्षेत्र र स्थानीय तह फरक फरक कुरा हो। जस्तो संविधानले पनि फरक कसरी गर्यो भने धारा 56(4 ले स्थानीय तहको व्याख्या गर्यो, धारा 56(5 ले स्वायत्त क्षेत्र संरक्षित क्षेत्रहरूको व्याख्या गर्छ।
तर स्थानीय तहको व्याख्या गर्छ, स्वायत्त क्षेत्रको व्याख्या गर्छ।
त्यसमा दुईटा समानान्तर कुरा हो र त्यही गठन गर्न काम गर्न भनेर 295 मा एउटा आयोगको व्यवस्था गर्यो होइन। र त्यो आयोगले आफ्नो नाम अनुसार, त्यो आयोगको नाम के थियो, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र तथा गाउँपालिका र नगरपालिका निर्धारण समिति भन्यो। तर बालानन्दजीले संयोजकको हैसियतमा उसले रिपोर्ट दिँदाखेरि गाउँपालिका र नगरपालिकाको दियो, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको दिएन। त्यसमा हामीले एकदमै बुलन्द आवाज उठायौँ, हामीले कुरा उठायौँ, तर अहिलेसम्म पनि पुरा भएको छैन
तपाईँहरूको आपत्ति छ त्यसमा। तर मैले अलिकता उठाउन खोजेको चाहिँ स्थानीय तह पनि प्रदेश अन्तर्गत हुनुपर्छ भन्ने माग अझै तपाईँहरूको छ, अहिले पनि छ।
हो। त्यो त अहिले पनि छ।
खैर, अब अर्को शब्द, यो अर्को विषय छ, यो मधेसको राजपाले चाहिँ लगभग अहिले राजपा जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि र मधेस आन्दोलनका क्रममा घाइते भएका र ज्यान गुमाएकालाई शहीद घोषणा र क्षतिपूर्तिमा आइपुगेको छ।
यो त गर्नै पर्ने काम हो। अब सरकारले यस्तो एउटा सामान्य कुराहरू जे चाहिँ लामो समयदेखि भइसकेको यो आन्दोलनको एउटा उमा उहाँले पटक पटक प्रतिबद्धता जनाइसकेको हुँदाखेरि त्यो तत्काल गर्नुपर्ने काम हो होइन, सरकारले चाहेमा तुरुन्तै हुन्छ, यसको लागि कुनै संविधान संशोधन त गर्नु पर्दैन, एउटा क्याबिनेटको निर्णयबाट हुन सक्ने कुराहरू हुन्।
यो सबै विषयको म निष्कर्षमा यस्तो पुगेँ कि अब मधेस आन्दोलनको औचित्य तपाईँहरूले पुष्टि गर्नुपर्ने देखिन्छ है। अब चाहिँ यति धेरै होइन, मैले तपाईँको
मैले अघि नै भनिसकेँ, यहाँ सुन्नुहोस्, त्यो पुष्टि गर्नुपर्ने र पुष्टि नै भइसक्यो। किन पुष्टि भइसक्यो भने मैले भने नि, सङ्घीयताको खास गरी फेडरलिजम होइन, सङ्घवादका सिद्धान्त, समाजवादका सिद्धान्त चाहिँ विभिन्नले नेपालमा बोले, तर फेडरलिजम इजम जसलाई वाद भनिन्छ, सङ्घवादको कुरा पहिलो पटक यो नेपालमा जन्माएको नै सङ्घीय समाजवादी फोरम नेपालले हो।
फोरम नेपालले उठायो र त त्यो संस्थागत हुनको लागि अझै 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 सङ्घर्ष बाँकी छ।
अझै सङ्घर्ष आवश्यक छ। त्यसमा चाहिँ यो देशको कुनै पार्टी, चाहे चाहिँ मधेसको क्षेत्रीय पार्टीहरू हुन्, चाहे पहाडका जनजाति पार्टी हुन्, त्यो सबैभन्दा अगुवा भएर अग्रगामी विचार राखेर क्लियर भिजनसहित आएको भनेको सङ्घीय समाजवादी फोरम नेपाल नै हो।
खैर, अब तपाईँहरूको म चुनावी तालमेलको कुरा गर्छु। अशोक राई, उपेन्द्र यादव त एउटै कितामा, डाक्टर बाबुराम भट्टराईसँग चाहिँ तपाईँहरू के कारणले एउटा कितामा? त्यसमा पनि तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन, त्यसमा पनि मानिसहरू अचम्मित भएका छन्। अझ यसलाई अझै फराकिलो दायराबाट हेर्दाखेरि चाहिँ यसो पनि भनिरहेछन्, एउटा अब कालान्तरमा एउटा शक्ति लेफ्ट, एउटा डेमोक्रेट र एउटा तपाईँहरूको शक्ति हुन्छ र यो शक्ति तत्काल माथि आउँछ भन्ने मानिसहरूमा चाहिँ आशंका छ।
होइन, आशंका गर्नेहरूलाई अधिकार छ होइन।
अब
अब यो चाहिँ के भन्दाखेरि action speaks louder than word भन्छ नि, मुखले चाहिँ हजारवटा कुरा गरेको छ भने पनि एउटा व्यवहार चाहिँ बलियो हुन्छ होइन। अब त्यो व्यवहार बलियो बनाउने काममा हामी लागेका छौँ। हो, हामीले हिजो पनि एउटा राष्ट्रिय शक्ति निर्माण गरौँ भनेर नै सङ्घीय समाजवादी पार्टी, खस समावेशी पार्टी र मधेसी जनअधिकार फोरम तिनवटा मिल्यौँ होइन। अहिले नयाँ शक्तिसँग हामीले चुनावी तालमेल गरेका छौँ र
र विराटनगरमा तपाईँहरूको माओवादी केन्द्रसँग चुनावी तालमेल छ।
अहिले मैले अघि यो कुरा अलिकति स्पष्ट गरिसकेको छु कि यो संविधान संशोधनलाई सपोर्ट गर्ने अहिले त जस्तो हिजो जस्तो 90% जारी गरेको भनेर अब काम चलेन नि, किनभने त्यसमध्ये एमाले एउटा किताबमा गइसक्यो होइन। अब
एमाले फोरम लोकतान्त्रिकसँग गयो, अझ राप्रपासँग गइरहेछ।
काङ्ग्रेस होइन त्यो भने होइन, अहिले संविधानको मुद्दाको सन्दर्भमा जस्तो अब एमाले, माले, नेमकिपा, राजमो बाहेकका अरू सबै एउटा किताबमा आइसक्यो।
यता यता मुद्दाको सन्दर्भमा एउटा किताबमा, अरू अर्को किताबमा।
अब यो किताबमा आइसकेपछि हामीले के भने हामीले अहिलेको तात्कालिक हामीले चाहेको कुरा संविधान संशोधन हो। त्यसमा चाहिँ अब काङ्ग्रेस
ए त्यसो भए कित्ता मिल्नेहरूसँग तपाईँहरूको चुनावी तालमेल
अहिले चाहिँ कङ्ग्रेससँग यो मुद्दा मिल्यो भनौँ न, सिद्धान्त मिल्नेहरूसँग त पार्टी एकीकरण हुन्छ, मुद्दा मिल्नेसँग चुनावी तालमेल हुन्छ,
भोलि भयो, जस्तो डाक्टर बाबुराम भट्टराईसँग हुने सम्भावना छ।
सम्भावना छ। त्यस हिसाबले अहिले हामीले चाहिँ इलेक्सन क्याम्पेन
ए एउटा कार्यगत एकता, एउटा पार्टी एकता, त्यस्तो हो
मैले अलि स्पष्ट पार्छु कि पार्टी एकता चाहिँ सिद्धान्तको आधारमा बन्छ।
भन्नुहोस् त। मिल्नेहरूसँग
जस्तो सङ्घवादका सिद्धान्तहरू, केन्द्रमा साझा शासन, प्रदेशहरूमा स्वशासन हुने जुन एउटा फेडरलिजम भन्छ नि, इजम भन्छ नि, फेडरलिजमलाई मान्नेहरू र सोसियलिजम, त्यहाँ पनि इजमै छ होइन, दुईटा इजम, यो कुरालाई स्वीकार गर्नेहरूसँग हाम्रो पार्टी एकता हुन्छ होइन।
अनि कम्युनिजमहरू
अहिले त हामीले त्यो दिशा लिएका छैनौँ।
छैन होइन, तर तपाईँहरूको त सिद्धान्त पहिला बोकेको प्रारम्भिक सिद्धान्त त्यही हो, त्यसकारण कतिको प्रभाव पर्छ।
हामीले चाहिँ अहिले होइन, त्यसमा धेरै राम्रा राम्रा कुराहरू छन्, नराम्रो होइन, तर कुरा के भने कतिपय कुराहरू जे कुरा अहिले कार्यान्वयनमा जान सक्छ त्यसलाई हामीले जोड दिएका छौँ।
ए
त्यसकारण हामीले अहिले सोसियलिजमसम्म सोचेका छौँ, तर एकदमै वर्गीय चाहिँ मुक्ति समानताका कुराहरू हुन्छन् भने त्यो कुरा त विरोधको कुरा होइन नि।
मैले यो सबै यो विषय
हामीले सङ्घीय समाजवाद भनिरहँदा पनि सङ्घीय शासन प्रणाली भएको समाजवाद, यसको मुख्य ठेम नै हामीले के भन्यौँ भने राष्ट्रिय मुक्तिका लागि सङ्घीयता होइन, वर्गीय मुक्तिका लागि समाजवाद
मैले यो सबै सवाल उठाउनुको कारणको यो अभिप्राय चाहिँ कालान्तरमा दुईटा पार्टी अथवा लेफ्ट र डेमोक्रेट, तपाईँहरू अहिले राजपामा जति छन् उनीहरू अलिक बढी शक्तिशाली डेमोक्रेटहरूको छ, यता तपाईँहरूपट्टि चाहिँ अशोक राई तपाईँको पृष्ठभूमि, उपेन्द्रको पृष्ठभूमि, डाक्टर भट्टराईको पृष्ठभूमि लेफ्ट, कालान्तरमा कम्युनिस्ट काङ्ग्रेस मात्रै हुन्छ भन्ने किसिमको अहिले विज्ञ अथवा राजनीतिक विज्ञले त्यो विश्लेषण गर्न थालेका छन्।
होइन। वास्तवमा हाम्रो पृष्ठभूमि तपाईँले जुन चारजनाको नाम लिनुभयो नि, हामी चारैजनाको पृष्ठभूमि लेफ्ट मात्रै होइन, हामी चारैजनाको पृष्ठभूमि चाहिँ कम्युनिस्ट नै हो, होइन।
त्यो प्रारम्भ भएको हो कि?
तपाईँ युरोपमा चाहिँ अहिले लेफ्ट भनेपछि को हुन्छ, गणतन्त्रवादीहरू, ग्रिनहरू, होइन, अब तपाईँको सोसलिस्टहरू, सोसल डेमोक्रेट्सहरूलाई लेफ्ट भनिन्छ। कम्युनिस्ट भनेको अलिकति ऊ हुन्छ। जस्तो वामपन्थी भन्ने शब्दकै उदय पनि राजतन्त्र कि गणतन्त्र भनेर फ्रान्समा 1791मा भएको हो, होइन। 1791मा के भएको थियो भने 89मा इन्डस्ट्रियल रिभोल्युसन भयो, क्रान्ति भयो।
भयो।
त्यो क्रान्तिपछि चाहिँ संविधान बनाएर राजावादी संविधान बन्यो। त्यसपछि फेरि दोस्रो विद्रोह भयो, दोस्रो संविधान सभा बनायो। त्यो दोस्रो संविधान सभामा गणतन्त्र भन्नेहरू को को, राजतन्त्र भन्नेहरू को को भनेर गणतन्त्र भन्ने जति लेफ्टमा बसे, राजतन्त्र भन्ने राइटमा बसे। त्यति बेला त कम्युनिस्ट त जन्मेकै थिएन। त्यसकारण कम्युनिस्ट भन्दा धेरै पुरानो जसले गणतन्त्रको सपोर्ट गरे ऊ चाहिँ लेफ्टिस्ट वामपन्थी भए, जसले चाहिँ राजतन्त्रलाई सपोर्ट गरे उनीहरू दक्षिणपन्थी भए। त्यसैले हाम्रो त पृष्ठभूमि कम्युनिस्ट पृष्ठभूमिबाट आएका हौँ, तर अहिले हाम्रो चाहिँ कुरा के हो भने हामी सोसियलिस्ट रूपमा हामी चाहिँ अहिले सम्पूर्ण लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्वीकार गरेर, होइन, एउटा शान्तिपूर्ण जनआन्दोलन र निर्वाचनमा प्रतिस्पर्धामा विश्वास गरेर हामी नयाँ ढङ्गको पार्टी बनाएर आएका छौँ।
त्यसरी कम्युनिस्ट। हस् त, महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको पहिलो संस्करण, दोस्रो संस्करण, तेस्रो संस्करणको औचित्य, त्यो सँगसँगै संविधान संशोधन, मधेसका माग र सङ्घीय समाजवादी फोरम नेपालको निर्वाचन उपयुक्तताका सन्दर्भ जोडेर चुनावी तालमेल र अन्य विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।